खुसी भइरहेको छु एकदम।
एकदम है। यो सफलता कसरी लिनुहुन्छ, यो फिल्मको सफलता,
एकदम रमाइलो लागिरहेछ। अब जिन्दगीमा नपाएको कुराहरू भइरहेछ लाइफमा, रमाइलो, मलाई त रमाइलो भइरहेछ जे होस्।
यो क्रेज हैन बनाउँछु जस्तो लागेको थियो कि थिएन कोहीले?
अब हुन्छ,
दिल धड्किने, गाला चट्किने गरी
अब व्यापार भएर मैले के पाउने उ गर्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन। मैले त हुन न, अब मैले त आफ्नो काम गरेको, कामको कुराहरू सोध्नु, मैले व्यापार चाहिँ राम्रै होस्। ए कुल मैले लगानी त गर्न, कुल म लगानी गर्ने भए म अलि पैसै छैन कि मसँग साँच्चीकै नै। लगानी म गरेको भए म भनिदिन्थेँ होला ठ्याक्कै मुखमै, यति यति लगानी गरेको छु, यति गरेँ। म त भ्याटभुट भन्ने मानिन्छ फेरि, अस्ति पनि भनिदिइहालेँ 8 लाख रुपियाँ यति यति गरेँ भनेर, अनि हजुर भाइरल भइदियो।
भाइरल भयो होइन?
म त फेरि बढी बोलेर बोलिदिन्छु कि जस्तो लाग्छ होइन, किनकि अलि म त्यस्तै छु कि चटर पटर छु। अफर चाहिँ आइरहेको छ, मलाई थाहा नै हुँदैन कि मुभीहरू। म त एउटा यो मुभीमा आएको थिएँ, अब यसमा काम गरेँ, अब अर्को मुभी कुन पो आउँछ मलाई थाहा छैन, दाइहरूले हेर्नुहुन्छ।
यो मायालाई म मेरो लाइफ टाइमको फर्स्ट एचिभमेन्ट ठान्छु होइन।
हेलो, फिल्म कस्तो लाग्यो?
एकदम गुड।
के मन पर्यो खासमा?
यो फ्रेन्डको बारेमा चाहिँ एकदम बेस्ट।
हो,
सबै राम्रो छ। ल भनिदिनु।
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ होइन, यो
फ्रेन्डसिपको बारेमा चाहिँ एकदमै बवाल दामी छ।
पदमजी कस्तो भइरहेछ?
खुसी भइरहेको छु एकदम।
एकदम है। यो सफलता कसरी लिनुहुन्छ, यो फिल्मको सफलता?
एकदम रमाइलो लागिरहेछ। अब जिन्दगीमा नपाएको कुराहरू भइरहेछ लाइफमा, रमाइलो, मलाई त रमाइलो भइरहेछ जे होस्।
जस्तो यहाँनिर अब तपाईँको चर्चा एकदमै धेरै पदम पदम भनिराख्नु भएको छ होइन, यो क्रेज होइन बनाउँछु जस्तो लागेको थियो कि थिएन कोहीले?
अब हुन्छ, ल।
एकदमै एकदमै रमाइलो भइरहेछ होइन। यो आफूले गरेको कामको होइन यसरी चारैतिरबाट प्रशंसा पाउँदाखेरि धेरै खुसी लाग्दो रहेछ। सबैजनालाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। यो मायालाई म मेरो लाइफ टाइमको फर्स्ट एचिभमेन्ट ठान्छु होइन। अब जे सबैजनाले हेर्नु भएको छ, फिल्मलाई एकदमै धेरै मन पराइदिनु भएको छ अनि मेरो क्यारेक्टरलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु भएको छ। योभन्दा ठुलो कुरा चाहिँ अब मेरो लागि केही पनि हुँदैन जस्तो लाग्छ। Thank you.
दाइले खुब भिड भएको छ है, ल त्यो दाइ बोल्नु अनि अर्को ठाउँ जाउँ।
हजुर, दिल धड्किने, गाला चट्किने गरी यो भिडियोलाई हेर्न धेरै माया गरिदिनु होला। अनि हाम्रो होस्टेल 3 सिनेमा हलमा लागिसकेको छ भर्खरै, सबैजनाले हेरेर माया गरिदिनु होला। आफ्नो नजिकैको सिनेमा हलमा गएर हेर्नु होला, कस्तो लाग्छ प्रतिक्रिया पनि दिनु होला। Thank you so much, thank you.
व्यापारिक रूपमा चाहिँ व्यापारले चाहिँ राम्रै गरोस्, अब प्रोड्युसरहरू चाहिँ म प्रोड्युसरहरूलाई यताउति नहोस् भन्ने चाहिँ चाहन्छु। अब व्यापार भएर मैले के पाउने उ गर्ने चाहिँ त्यस्तो चाहिँ हुँदैन होइन। मैले त हुन न, अब मैले त आफ्नो काम गरेको, कामको कुराहरू सोध्नु, मैले व्यापार चाहिँ राम्रै होस्, राम्रो हुन्छ होला पनि, भगवान्को आशीर्वाद, हजुरहरूको आशीर्वाद, भगवान्को आशीर्वाद भइसकेपछि त।
आफूले क्यारेक्टर कतिको सेटिस्फाई गर्यो जस्तो लाग्छ तपाईँलाई?
मैले चाहिँ कस्तो लाग्दो रहेछ भन्दाखेरि त्यहाँ अहिले स्क्रिनमा हेरिसक्यो, जहिले पनि टेक गरेर टेक लिएर घर कोठामा आइसकेपछि ओहो यो क्यारेक्टर त म बेटर गर्न सक्थेँ जस्तो फिल हुँदो रहेछ कि, जुन जहिले पनि होइन, ए म त राम्रो गर्थेँ होला भाइ, योभन्दा अलिकति राम्रो गर्थेँ होला भनेर त्यही फिल गरेर आएको छु। म चाहिँ अझै आशावादी छु, अझै नेक्स्ट मुभीहरूमा अझै दामी तरिकाले गर्छु कि भन्ने फिल छ।
हजुर, आज फर्स्ट टाइम हेर्नुभयो तपाईँले फिल्म?
फर्स्ट टाइम हजुरहरूसँग हेरेको।
आफूलाई स्क्रिनमा देख्दाखेरि चाहिँ होइन फिलिङ्स कस्तो हुँदो रहेछ त?
ठुलो स्क्रिन ठुलो पर्दामा आफूलाई जस्तो हेर्दाखेरि त अब सबैजनाले यस्तो तारिफ गरिराख्नु भएको थियो, माया गरिराख्नु भएको थियो, ताली बजिरहेको थियो, हो हल्ला मचिरहेको थियो हलमा। भनेपछि अलिकति मैले आफूलाई हेरेर चाहिँ हट्के क्यारेक्टर गरेको छु होइन, जुन म रियल लाइफमा अलिकति अर्कै छु होइन, अलिक हट्के क्यारेक्टर गरेको छु, त्यो हेर्दा पनि मन पराइराख्नु भएको छ भनेपछि मैले राम्रै तरिकाले गरेँ जस्तो फिल भयो। हजुर।
जस्तो कतिपयले चाहिँ मार्केटमा कुलबोईले लगानी गरेछ अरे फिल्ममा भन्छन् नि,
ए कुल मैले लगानी त गर्न, कुल म लगानी गर्ने भए म अलिक पैसै छैन कि मसँग साँच्चीकै नै। लगानी म गरेको भए म भनिदिन्थेँ होला ठ्याक्कै मुखमै, यति यति लगानी गरेको छु, यति गरेँ। म त भ्याटभुट भन्ने मानिन्छ फेरि, अस्ति पनि भनिदिइहालेँ 8 लाख रुपियाँ यति यति गरेँ भनेर, अनि हजुर भाइरल भइदियो।
भाइरल भयो होइन?
तर मसँग छैन पैसा छैन अहिले चाहिँ, अहिले म धेरै ठन्डै भएर बसेको छु।
त्यही त हामीले प्रतिक्रिया देखिरहेको थियौँ, यदि लगानी गर्नु भएन भने उहाँले फिल्ममा कति चार्ज लिनुभयो होला भन्ने खालको कुरा पनि आइरहेछ है कुलजी।
चार्ज मैले त्यस्तो खासै लिएको छैन साँच्चीकै, सरहरूलाई सोद्धा पनि हुन्छ। चार्ज हजुरहरूले पत्याउनु पनि हुँदैन क्या, त्यति लिएको छ यसले थोरै भनेर। किनकि मेन कुरा भनेको चाहिँ मलाई यो ब्यानरबाट चान्स दिनुभएको छ, यो ब्यानरबाट मेरो डेब्यू भइरहेको छ, त्यो म आफू भाग्यशाली भनौँ, भाग्यमानी ठान्छु यसको लागि चाहिँ। सरहरूले यत्रो मिहिनेत गर्नुभएको छ, प्लस
धेरैले चाहिँ 15 सेकेन्डको भिडियोबाट के कलाकार बन्नाल्नु भन्थ्यो नि त होइन टिकटकमा, तर तपाईँले चाहिँ प्रुभ गरिदिनु भयो होइन, खतरै हुँदो रहेछ भन्ने।
हजुर हजुर 15 सेकेन्डभन्दा पनि मेरो फिल्म, मेरो टिकटक भिडियोहरू हेर्नु, मेरो 3 मिनटको भिडियोहरू हुन्छ, 2.5 मिनट 3 मिनटको हुन्छ। 2.5 मिनटको 3 मिनट भिडियोमा चाहिँ म गर्छु केही कुराहरू होइन। 15 सेकेन्डको चाहिँ अलिक कमै छ होला मेरो भिडियोहरू, त्यस्तो छैन। अनि त्यहाँबाट पनि एक्सपिरियन्स बटुल्दै त्यहाँबाट स्टोरीको भावहरू बुझ्दैखेरि अब यो गर्नुपर्छ। म त आफै लेख्ने, स्क्रिप्ट राइटिङ आफै गर्ने, आफै रोल प्ले गर्ने, आफै खेल्ने त्यस्तो खालको मान्छे हो होइन। त्यसैले पनि मलाई सजिलो पनि भयो यहाँ आउँदाखेरि।
के छ दोस्रो अनमोल बन्न सकिएला जस्तो छ कि छैन होस्टेलतिर?
ओहो, दोस्रो अनमोल दाईसँग चाहिँ नदाज्नु भाइ, अनमोल दाई त धेरै माथि धेरै माथि हुनुहुन्छ होइन। अहिले हाम्रो सुरुवात मात्रै हो, फर्स्ट हो यो। अब अर्को मुभीमा चाहिँ अलिकति डिफ्रेन्ट रोल गरेर चाहिँ अलिक राम्रो आफूले देखाउन पाऊँ भन्ने मात्रै हो। मेरो कम्पिटिसन म आफूसँग मात्रै हो, अहिले दाईहरूसँग दाजेर दाईहरू पनि धेरै माथि हुनुहुन्छ, एकदम रेस्पेक्ट छ।
जस्तो अनमोलले खासै अरूको फिल्मको प्रचार गरेको पाइँदैन कि पोस्टर सेयर गरेको पाइँदैन, तर उहाँले गरिदिनु भएको छ, के भन्नुहुन्छ यो?
हजुर हजुर एक त माया पनि होला होइन, एक त आफ्नो फर्स्ट डेब्यू गरेको मुभीबाट माया पनि होला कि उहाँको लगाव पनि होला त्यो मुभीसँग, प्लस यस्तो हामी चियरफुल यस्तो उदाउँदा कलाकारहरू छौँ सबैजना होइन, त्यो तरिकाले पनि माया देखाउनु भएको होला। जस्तो हामीले उहाँलाई माया गर्छौँ उहाँले पनि त हामीलाई त्यस्तै माया गर्नुहुन्छ होइन। त्यही नै हो भन्न चाहन्छु। पोस्टर सेयर गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। चाँडै चाँडै भेट्न पनि मन छ दाइसँग, अहिलेसम्म भेटेको चाहिँ छुइनँ, चाँडै भेट्न मन छ, एकदम राम्रो लाग्छ मलाई चाहिँ।
ए अहिलेसम्म भेट भएको छैन है?
छैन छैन, भेट भएको छैन।
उहाँसँग भेट्न मन लाग्नु चाहिँ कारण चाहिँ के हो त?
मलाई धेरैजना मान्छेबाट सुन्छु है, पहिला धेरैजना मान्छेहरूले के भन्नुहुन्छ भन्दाखेरि अलिकति नर्मल हुनुहुन्छ, अलि शान्त स्वभावको हुनुहुन्छ होइन, आरामले बोल्नुहुन्छ, उ गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यही कुराले नै अब हुँदैन, अब भेटौँ न त एकछिन यसो गफसफ गरौँला, उ गरौँला। म त फेरि बढी बोलेर बोलिदिन्छु कि जस्तो लाग्छ होइन, किनकि अलि म त्यस्तै छु कि चटर पटर छु। अब हेरौँ, अब भेटघाट भइसकेपछि कुराकानी हुन्छ दासँग।
के छ
हजुर
कतिको आशावादी हुनुहुन्छ होस्टेल 3बाट चाहिँ?
यो फर्स्ट डे मात्रै हो, अनि हजुरहरूलाई राम्रो लाग्यो, अडियन्सहरूलाई राम्रो लाग्यो भने आशा छ अझै मेनी डेज चल्न सकोस्, मेनी डेज अझै देख्न पाऊँ हाम्रो होस्टेल थ्रीलाई हलहरूमा। अनि आउँदै गरेको मुभीहरूलाई पनि शुभकामना छ। जुन मुभी आउँदैछ हाम्रो आउटल आउँदैछ, एन्जिला आउँदैछ, उहाँहरूलाई पनि एकदम धेरै धेरै शुभकामना छ है। अनि त्यही हो, माया हजुरहरूलाई पनि एकदम माया छ। Thank you so much. अहिले मेरो यस्तो
अरू फिल्मबाट कतिको अफर आइरहेछ अहिले?
अरू फिल्मबाट चाहिँ मैले अहिले अफर मैले केही पनि लिएको छैन, केही पनि मैले अफर चाहिँ आइरहेको छ, मलाई थाहा नै हुँदैन कि मुभीहरू।
आउन चाहिँ आइरहेछ?
म त एउटा यो मुभीमा आएको थिएँ, अब यसमा काम गरेँ, अब अर्को मुभी कुन पो आउँछ मलाई थाहा छैन, दाईहरूले हेर्नुहुन्छ, उहाँ दाईहरूलाई थाहा हुन्छ। मैले त्यस्तो चाहिँ अक्की चाहिँ गरेको छैन अहिलेसम्म।
हस् हस्, शुभकामना।
Thank you so much, thank you, thank you.
कस्तो भयो आज?
अडियन्ससँग बसेर हेर्दा एकदम रमाइलो लाग्यो, सबैजनाले इन्जोय गरिराख्नु भएको छ। अब अरू अडियन्सहरूले पनि आएर हेर्नुहुन्छ भन्ने आशा छ हामीलाई।
आज बसेर फिल्म हेर्दाखेरि चाहिँ आफ्नो फिल्म कस्तो लाग्यो?
म त एकदमै इमोसनल भएँ। मैले फर्स्ट टाइम पुरै मुभी आज हेरेको, हामीले डबिङमा मात्रै हेरेको थियो, अनि म चाहिँ एकदमै इमोसनल भएँ, सबै पार्टले छोयो मलाई चाहिँ फेरि पनि।
पहिलो फिल्ममै डबल रोल होइन?
हजुर डबल, हजुर।
दर्शकहरूको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? आजबाट रिलिज भएको छ होइन?
सबैजनाले राम्रो भनिराख्नु भएको छ, माया गरिराख्नु भएको छ अहिले चाहिँ।
फिल्म हेरिसकेपछि आफैलाई चाहिँ कतिको आशा लागेको छ यो फिल्मबाट?
हजुर लागिरहेछ, राम्रो मन पराइदिनुहुन्छ जस्तो लागिरहेछ।
अब यो विशेष गरी होइन यहाँनिर बदलाका भावनाहरू देखियो फिल्ममा होइन, यसले चाहिँ दर्शकले कसरी लिनुहुन्छ जस्तो लाग्छ?
सुनिएन।
जस्तो यसमा चाहिँ अलिकति होइन प्रेममा अलिक बदलाको भावना जस्तो देखियो होइन, कसरी लिनुहुन्छ यसलाई चाहिँ दर्शकहरूले?
इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ, इन्जोय गर्नुहुन्छ जस्तो लाग्छ।
ल हस् हस्।
Thank you so much, thank you.
मलाई चाहिँ अब म आफै नै काम गरेको भएर सबै कुरा नै राम्रो लाग्यो, त्यही नै हो।
यो फिल्म अहिले सबैले मन पराइराख्नु भएको छ होइन, आजदेखि रिलिजमा पनि आएछ, यसले चाहिँ कतिको दर्शकको मन जित्न सक्नुहुन्छ जस्तो लाग्छ?
त्यो त अब दर्शकहरूकै हातमा छ, कसरी हेरिदिनुहुन्छ, कसरी प्रतिक्रिया दिनुहुन्छ। अब अहिलेसम्म जतिजना यहाँ हुनुहुन्छ सबैजनाले राम्रो प्रतिक्रिया दिनुभएको छ, त्यसैले म भन्न चाहन्छु यहाँबाट प्लिज हल गइदिनुहोस्, हाम्रो काम हेरिदिनुहोस्। हामी सबै नयाँ कलाकारहरू छौँ, हजुरहरूले नै हाम्रो काम हेरिदिनुपर्छ भन्न चाहन्छु।
फिल्म हेर्दाखेरि जताततै सस्पेन्सै सस्पेन्स रहेछ है, कतिको रमाइलो भयो काम?
एकदमै रमाइलो भयो। कस्तो भयो भने हामी सबैजना साथी भएर सबैजना रमाइलो गरेर काम गऱ्यौँ, त्यसैले चाहिँ एकदम रोचक भयो।
जस्तो यो होस्टल भन्ने बित्तिकै होइन, होस्टलको कुराहरू पनि जोडिन्छ होइन, तपाईँ पनि होस्टल बस्नु भएको छ कि छैन?
म होस्टेल बसेको छु, 9 र 10 मा होस्टेल बसेको छु। त्यो भएर के भयो भने आफ्नो जुन कुरा होस्टेलमा बसेको थिएँ त्यो फेरि पनि जिउन पाएँ जस्तो फिल भएको थियो यहाँ आइसकेपछि चाहिँ।
कस्तो रह्यो विशेष गरी यसबाट होइन, कुलबोईको निकै चर्चा छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई एकदमै राम्रो लाग्छ, ऊ चाहिँ एकदमै राम्रो खालको मान्छे छ। जस्तो अब टिकटकमा हजुरहरूले देख्नुहुन्छ उहाँ चाहिँ अलिकति डिफ्रेन्ट क्यारेक्टर छ, अब आज मुभीमा झनै डिफ्रेन्ट देख्नुहुन्छ तपाईँले। र मान्छे पनि एकदमै राम्रो छ ऊ, अनि एकदमै सहयोगी भावना भएको मान्छे छ। हामीलाई पनि एकदमै सहयोग गरेको थियो काम गर्ने बेलामा। हजुर,
जस्तो कुलबोईलाई चाहिँ कतिको हेर्नुहुन्थ्यो तपाईँले चाहिँ टिकटकतिर?
यस्तो भयो, म चाहिँ बाहिर बस्छु, जर्मनी बस्ने कारणले चाहिँ त्यस्तो धेरै टिकटक चलाउने यताउता थिएन, त्यही भएर पहिला चाहिँ चिनेको थिएन। तर उसको एउटा कान्छी कता हिँडेको भन्ने गीत चाहिँ सुनेको थिएँ। त्यस्तो अब आइसकेपछि अहिले चिनिसकेपछि चाहिँ हेर्न चाहिँ एकदमै रमाइलो लाग्छ उसको लाइफ।
भनेपछि जर्मनीदेखि यही फिल्म खेल्नको लागि आउनु भएको कि क्या हो?
हजुर हजुर, जर्मनीदेखि यही फिल्मको लागि मात्र आएको हो म नेपाल।
हो? ए भनेपछि जर्मनीदेखि कुलबोईसँग फिल्म खेल्न आउनुभयो होइन?
हजुर हजुर,
कतिको रमाइलो भयो कुलबोईसँग काम गर्दा चाहिँ?
अब कुलबोई भन्दा पनि मलाई सबैसँग काम गर्दा एकदमै रमाइलो लागेको थियो। हजुर,
अब जस्तो उहाँदेखि यो तपाईँको फर्स्ट फिल्म होला होइन, कस्तो रह्यो त एक्सपिरियन्स फर्स्ट फिल्ममा? अहिले निकै राम्रो दर्शकको प्रतिक्रिया पाइराख्नु भएको छ, कस्तो रहिरहेछ?
यस्तो भयो, मैले एकदम राम्रो फर्स्ट फिल्म भएर पनि एकदम राम्रो टिमसँग काम गर्न पाएँ। जे कुरामा पनि एकदम सपोर्ट गर्नुभयो, म टाढाबाट आए पनि नजिकको जस्तो भावना गर्नुभयो, त्यो भएर चाहिँ म एकदमै खुसी छु। पहिलो मुभी नै राम्रो टिमसँग काम गर्न पाउँदा धेरै कुरा सिकेँ।
कतिको अपेक्षा गर्नुभएको छ यो फिल्मले चाहिँ निकै राम्रो व्यापार गर्न सक्छ अथवा यो फिल्मले हिट हुन्छ अथवा के लाग्छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ एकदम ठुलो अपेक्षा छ। आज हेरिसक्दाखेरि झनै खुसी लाग्यो, एकदमै राम्रो बनेको छ त्यो सो, त्यसैले हेर्न गइदिनुहोस् हलमा र राम्रो प्रतिक्रिया आएको छ, त्यसैले पनि एकदमै हाई एक्सपेक्टेसन राखेको छु।
हस्, धन्यवाद।
हस्, thank you so much, thank you.
छुट्टा छुट्टै मुमेन्टकै घरि फिलिङ्स नै क्या इमोसनल। हाम्रो आशिषको झन् ओ my God, सोचेको भन्दा पनि क्या बवाल क्या, मलाई चाहिँ लास्ट राम्रो लाग्यो।
सुरुमा काम गरिराख्दाखेरि र अहिले हेर्दाखेरि कतिको फरक पाउनुभयो?
सुरुमा त मलाई यस्तोसम्म हुन्छ भनेर चाहिँ त्यस्तो विधि चाहिँ लागेको थिएन क्या, अनि अहिले चाहिँ एकदम बवाल, सोचेको भन्दा धेरै नै राम्रो लाग्यो क्या। सुरुमा चाहिँ आफूलाई पनि सुटहरू गर्दाखेरि नि हल्का डर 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 अब अफकोर्स लाग्छ नि त डर आफूले सुट गरिरहँदाखेरि त, अनि हल्का अब त्यही हो डर डर भइरहेको हुन्थ्यो, अनि बवाल भइदियो। होस्टेलले खान्छ अब, खायो, अरू मुभीलाई नै खानिदिन्छ अब होस्टेलले
फिल्म त्यसो त होस्टेलले खायो है, के भनेपछि होस्टेल र कुलबोईको कथाले खायो होइन?
खायो एकदम।
यसले खानै पर्छ भन्ने चाहिँ के छ त्यस्तो?
खानै पर्छ नि अब, हामीले यति धेरै दुःख गरेका छौँ, यति धेरै मेहनतको फल त पाउनु पर्यो होइन। अनि बवालै छ।
कस्तो रह्यो कुलबोई जो अहिले टिकटकमा निकै भाइरल छन् होइन, उनको हरेकतिर भाइरल चर्चा छ, उसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो?
ऊ चाहिँ एकदमै लाइक मलाई चाहिँ डर लागिरहेको थियो कि लाइक उहाँ मुभीमा त अब हामीले पहिला त राम्रोसँग कसैले पनि भेटेको छैन नि त एकअर्कालाई, अनि पछि त्यहाँ आइसकेपछि चाहिँ सबैजना क्या फ्रेन्डली के, फ्रेन्ड सर्कल नै क्या बवाल भइदियो क्या त्यहाँको। अनि जस्ट सबैजना मिलेर काम गऱ्यो, हामीलाई कहिले पनि कम्फर्ट जोन चाहिँ एकदम राम्रो भयो क्या।
कतिको कुल हुनुहुन्छ कुलबोई?
एकदम कुल नि ऊ त, यसै कुल बोय भनेर भनिँदैन नि त उसलाई।
धेरै युवतीहरू उहाँको क्रस हुनुहुन्छ कि, तपाईँ पनि उहाँसँग काम गर्दा क्रस बन्नुभयो कि भएन?
होइन होइन, त्यस्तो नजरले चाहिँ हेरिनँ, लाइक जस राम्रो।
होस्टलको कथा छ होइन, तपाईँसँग त्यस्तो केही एक्सपिरियन्स छ होस्टल सम्बन्धी?
हजुर हजुर,
होस्टलको कथा छ नि त यसमा, तपाईँ पनि होस्टल बसेको यताउता केही त्यस्तो एक्सपिरियन्स छ?
मैले चाहिँ अहिलेसम्म होस्टेल चाहिँ बसेको छुइनँ, तर त्यही हो, फ्रेन्ड नै हो नि त सबै, त्यही हो।
के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनाले हाम्रो मुभीलाई चाहिँ एकदम धेरै, हाम्रो ट्रेलरबाट नै यति धेरै हामीले माया पाएको छौँ, योभन्दा नि अझै अब हाम्रो रिलिज पनि भइसकेको छ, अब हाम्रो चाहिँ योभन्दा नि बढीभन्दा बढी धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु म चाहिँ।
हस्, धन्यवाद।
Thank you.